सो फेरि welcome to my channel, सबैलाई स्वागत गर्न चाहेँ। सर्वप्रथम सबैजनालाई यो 2083 सालको नयाँ वर्षको शुभकामना। 2082 साललाई तपाईँले जसरी बिताउनु भए पनि यो वर्ष एकदमै राम्रोसँग बिताउनु होला। तपाईँले सोचेको चाहेको सबै पुरा भएको होस्। अनि आज चाहिँ नयाँ साल भएको भएर छुट्टी पनि छ। सो एकछिन म बाहिर जान लागिरहेको छु फ्यामिलीहरूसँग, अनि दिउँसोको भिडियोहरू त म राखि नै हाल्छु। सो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला र मेरो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्टहरू गर्ने गर्नु होला, ताकि म अरू भिडियोहरू पनि अपलोड गर्ने गर्छु। सो let's go, हामी चाहिँ अब निस्किँदैछौँ। हामी चाहिँ निस्किसकेका छौँ। अनि अगाडि चाहिँ मेरो बुढी, त्यसपछि मेरो छोरी, त्यसपछि मेरो साली नानी, त्यसपछि यहाँ हाम्रो ह्यान्डसम हिरो हाम्रो छोरो मान्छे पनि यहाँ छ। हामी चाहिँ अब बाहिर निस्किसकेका छौँ अनि गुजारा चोक पुग्छौँ। हेर न क्यामेरामा। ओके, हामी अहिले चाहिँ बाटोमा हाइवेमा आइसकेका छौँ।
हजुर अस्ति नै छ है काम गर्छ न हजुर अस्ति यता माथि, तर पहिला त यो पसल थिएन, यति बनाउँथ्यो है।
हो नि। सो म एटिएम छिरेको थिएँ पैसा निकाल्न। हामी चाहिँ आरएनएस आइसक्यो है। ल बन्द रहेछ, पैसा निकाल्न पाएन। सो फेरि म अर्को ठाउँ ट्राई गर्छु, अब नजिकै कता छ एटिएम त्यतातिर जानु पर्ला। ओके, फाइनल्ली म चाहिँ न्यु रोड आएर एटिएमबाट बल्ल क्यास निकालेर आइरहेको छु।
अनि यो लाइन चाहिँ टिकेटिङको लागि बसेको लाइन हो।
ओके, फाइनल्ली टिकट काटिसकेर भित्र प्रवेश गरिसकेका छौँ। अनि विशेष गरेर आज यहाँ आउनुको मुख्य कारण चाहिँ यो दुईजनालाई चाहिँ धरहरा भिजिट गराउनु थियो। अनि यो चाहिँ मेरो छोरीलाई सेकेन्ड टर्म इक्जाममा मैले तिमीले 5वटा सब्जेक्टमा चाहिँ ए प्लस ल्यायो भने म धरहरा चढाउँछु भनेको थिएँ, उसले ल्याएन। अरे फेरि फाइनल इक्जाममा पनि त्यही भनेको थिएँ। सो यसपालि चाहिँ उसले 5वटा सब्जेक्टमा ए प्लस ल्याएको भएर चाहिँ उसको प्रमिस पुरा गर्नको लागि म यहाँ लिएर आएको छु। छोरी तिमी ह्याप्पी छौ?
उता पनि रहेछ।
भाइको त उता। ओके, यो चाहिँ धरहराभित्रको परिसरहरू हो। यस्तो रमाइलो ठाउँ रहेछ होइन। ल यिनीहरू चाहिँ यति खुसी भएको छ क्या आज। यता फाउन्टेन, यता घुम्ने ठाउँ भयो। ल हामी चाहिँ जाँदैछौँ। रमाइलो रहेछ भित्र पनि बस्ने ठाउँ आनन्दले यसरी। ओ ल ल है, यो चाहिँ भूकम्पपछि फेरि बनाएको धरहरा हो,
भूकम्प
नयाँ धरहरा।
आएर होइन, भूकम्प आएर झरेको कति।
ल है
यो भित्रबाट चाहिँ लिफ्टबाट चढेर बाहिर निस्किने ठाउँ रहेछ, तर अहिले यो प्रयोगमा छैन रहेछ।
है,
ल तपाईँ देख्न सक्नुहुन्छ व्हाइट टावर।
यो चाहिँ माथि चढ्ने लाइन हो। ठ्याक्कै अगाडिपट्टि चाहिँ पुरानै धरहरा देखिरहेको छ। अनि यसको यतापट्टि चाहिँ टेलिकमको अफिस छ।
अनि यो धरहराको बारेमा विस्तृत जानकारी, यसको कालक्रमहरू, कति पटक बनाइयो, कति पटक भत्कियो भन्ने डिटेल्स यहाँ रहेछ है त।
अहिले चाहिँ फाइनली म धरहराभित्र नानीहरूसँग छिरिसकेको छु। यो लिफ्टको लागि लाइन हो। अनि भर्याङको लागि चाहिँ यहाँ माथिबाट भर्याङमा मान्छेहरू गइरहेको छ। हामी चाहिँ जाँदाखेरि चाहिँ लिफ्टमा र आउँदाखेरि चाहिँ भर्याङमा आउने निर्णय गरेको छौँ। भर्याङबाट हिँडेर गएको भए चाहिँ अघि नै पुग्थ्यो, तर नानीहरू पनि भएको भएर चाहिँ मैले मैले यिनीहरूलाई चाहिँ लिफ्टमा लाने प्लान गरेको भएर चाहिँ लिफ्टको लागि वेट गरिरहेको छु।
30 12।
अब ढोका बन्द हुँदैछ अनि अब हाम्रो चाहिँ लिफ्ट स्टार्ट भयो है त। अब यहाँबाट ठ्याक्कै माथि लिफ्ट चल्न थाल्यो।
म त अर्को खालको लेख्ने कि
माथि गइरहेको क्या।
11। यो मिनट हो कि के हो?
तल गइरहेछ कि माथि?
माथि।
बाबा आई।
आइपुग्यो ल।
देखिरहेको।
बच्चा लिएर चढ्न त गाह्रो हुँदो रहेछ।
यहाँ चाहिँ मान्छेको क्राउड यति धेरै छ है, त्यही भएर चाहिँ मैले सोचे जस्तो भिडियो पनि लिन सकिनँ। अनि नानीहरूले पनि लिएर हिँड्नु पर्यो, प्लस मान्छेहरूको भिड त्यत्तिकै रहेछ, त्यही भएर चाहिँ भिडियो लिन अलिक गाह्रो भयो। तैपनि मैले लिने कोसिस गरेको छु। पर चाहिँ यो टुडी खेल देख्दै हुनुहुन्छ, यो चाहिँ अहिले सम्झाउने काम भइरहेको छ। पर नेपाली सेनाको हेडक्वार्टर छ भने म यहाँबाट दशरथ रङ्गशालालाई पनि जुम गर्ने कोसिस गर्छु। त यहाँनिर चाहिँ दशरथ रङ्गशाला छ। अनि यो चाहिँ माथिबाट तलदेखि नै यो चाहिँ परिसरभित्रको धरहराको कम्पाउन्डभित्रको पार्क हो। यहाँ पार्कमा मात्रै तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ ओन्ली 50 रुपिस, 50 रुपियाँ मात्रै तिर्यो भने चाहिँ हामी तलको पार्क पुरै घुम्ने, फोटो खिच्ने, हावा खाने, रेस्ट गर्ने काम चाहिँ गर्न पाइने रहेछ।
भयो, पुग्यो तिमीहरूलाई?
जाऊ अब उता जाऊ।
कहाँ जाने अब?
उता बाबा।
झर्ने हो? घुमेर पनि झरिसकेको छौँ हामी चाहिँ। अघि लिफ्टमा आएको थियो भने अब हामी हिँड्दै हिँड्दै जानेछौँ। कस्तो अँध्यारो रहेछ त भित्र त है। हेर्न कता हो? त्यतै होला ल, होइन यहाँबाट भरिन्छ हो, यहाँबाट रहेछ ल। यहाँबाट चाहिँ बत्ती पनि रहेछ ल। ए ल, ए आऊ ल, यता आऊ, यता आऊ तिमीहरू ल। हामी आइसक्यौँ बाहिर। हामी आजको धरहरा चढ्ने काम कार्यक्रम सकिसकेको छ। अनि हामी माथि टपमा पुगेर पनि फर्किसक्यौँ। हामी माथि धेरै बसेन, लगभग 5-7 मिनट मात्रै बसेर हामी फर्किसकेका छौँ। ल यहाँ आऊ त तिमीहरू, आऊ आऊ। ल भन ल, तिमीलाई आज कस्तो लाग्यो ल भन त।
रमाइलो।
रमाइलो भयो? ल पूजा कस्तो भयो? राम्रो भयो? ल भन नि त ल। ल आज बाबासँग तिमीहरू कहाँ गएको? धरहरा चढेको।
धारा चढेको।
ल आजको भिडियो हामी यति नै बनाउँछौँ। अब हामी खाजा साजा खाएर घर फर्किन्छौँ होला होइन। यिनीहरू तिमीलाई भोक लागेको हो? कति भोक लाग्यो? के खाने त खाजा?
के खाने तिमी?
यहाँ
वाटरमेलन खाने, मोमो खाने।
फ्रुट्स खाने हो र?
मोमो।
ल हामी बाहिर गएर मम्मीहरूसँग भेटौँ।
म त फ्रुट्स खाने, म त फ्रुट्स खाने नि बाबा, म एउटा मोमो खाने, दुईटा खान पाउँदैन।
ल ओके, यो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ बुढाहरूलाई भोक लागेको भएर चाहिँ अब हामी खाजा साजा खाएर फर्किन्छौँ। यिनीहरूको मम्मीहरू छेमाहरू चाहिँ आज बाहिरै छ, चढेन है। हामी चाहिँ चढेर आइसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ पछाडि धरहरा। आजको भिडियो यति नै, बाई, धन्यवाद सबैलाई। फेरि पनि ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।